जय मसीह दादा।
जय मसीह कान्छा।
अभिषेकबारे केही कुरा भनिदिनु न।
अभिषेक भनेको चाहिँ जोस पायो त हौ। अभिषेकको कुरा आउने बित्तिकै अभिषेक भनेको चाहिँ शक्ति हो, एउटा अधिकार हो, एउटा अथोरिटी हो है। अनि यसलाई म व्याख्या चाहिँ है संसारिक कुरामा म व्याख्या गर्छु ल। संसारमा हेर्छु भने पुलिस होइन, पुलिससँग चाहिँ यति धेरै शक्ति हुन्छ कि अधिकार हुन्छ कि पुलिसको पनि लेभल हुन्छ क्या। एउटा सिपाहीको छुट्टै लेभल, अनि त्यसपछि बाट इन्सपेक्टरको छुट्टै लेभल, अनि डिएसपीको, अनि फेरि आइजी के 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 भन्छ नि, उनीहरूको छुट्टै अधिकार छ क्या। अनि त्यसरी नै अनि हाम्रो पनि अभिषेकको लेभल हुन्छ। अनि अभिषेक भनेको अधिकार हो है। अनि अधिकार हो। अनि त्यो परमेश्वरले हामीलाई दिनुभएको त्यो अधिकार हो। येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मेरो नाउँमा भूत आत्मा धपाउनेछौ, तिमीहरूले चाहिँ मेरो नाउँमा चाहिँ रोगी बिरामी निको पार्नेछौ भन्नुभएको छ। त्यो चाहिँ अधिकार हो, हामीलाई उहाँले दिनुभएको त्यो अधिकार हो, त्यो अथोरिटी हो। अनि हामी अभिषेक बेगर चाहिँ तिमी र म चाहिँ कुनै कुरा पनि गर्न सक्दैनौँ। हामी क्रिस्चियन अभिषेक बेगर कुनै कुरा पनि गर्न सक्दैनौँ, किनभने अभिषेक चाहिँ चाहिन्छ हामीलाई, प्रत्येकलाई अभिषेक चाहिन्छ। जसरी त्यो पुलिसहरूले वर्दी लाउँदैन नि, त्यति बेला वर्दी नलाउँदै गर्दा हामी जस्तो साधारण व्यक्ति हुन्छ क्या। जब त्यो वर्दी लगाउँछ नि पुलिसहरूले, कस्तो शक्तिशाली पावरफुल हुन्छ नि उनीहरू। त्यसरी त्यही हो अभिषेक भनेको पनि त्यही हो। जब हामीसँग अभिषेक हुन्छ होइन, अभिषेक हुन्छ हामीसँग, तब हामी शक्तिशाली बन्छौँ, बन्न सक्छौँ। यदि हामीसँग अभिषेक छैन भनेदेखि त शक्तिशाली हुनै सक्दैनौँ। संसारको मान्छे जस्तै हुन्छ हामी, हामीलाई देख्ने बित्तिकै भूतात्मा डराउँदैन। तर हामीसँग तिमी र मसँग चाहिँ अभिषेक छ भनेदेखि नि, हामीसँग चाहिँ अभिषेक छ भनेदेखि भूतात्मा डराउँछ, बुझ्यौ नि? अभिषेक भनेको चाहिँ त्यो हो। अनि अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ क्या, पापको जुवाहरू अभिषेकले भाँचिन्छ। जस्तै सुकै कुराहरू पनि नि अभिषेकले भाँचिन्छ, पापको जुवाहरू, हरेक कुराहरू। अनि अभिषेकले चाहिँ नि धनलाई लिएर आउँछ। अभिषेकले नि जस्तो सुकै बाधाहरूलाई पनि नि तोडिदिन्छ। अभिषेकले त्यो साङ्लाहरूलाई तोडिदिन्छ। अभिषेक भनेको त्यस्तो शक्तिशाली छ। अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि तिमी र म अथवा हामी सबै क्रिस्चियनहरूले चाहिँ नि अभिषेक पाउनुपर्छ कि। अभिषेक बेगर चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ, बुझ्यौ नि? अभिषेक भनेको चाहिँ एउटा शक्ति हो, एउटा अधिकार हो। अनि अभिषेकको पनि लेभल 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 हुन्छ। जसरी त्यो पुलिसमा पनि हुन्छ नि होइन, लेभल, इन्सपेक्टरको फाल्टै, सिपाहीको फाल्टै, डिएसपीको फाल्टै, आइजीको फाल्टै हुन्छ नि। त्यही नै अभिषेकको लेभल पनि त्यस्तै हो होइन। अभिषेकको लेभल पनि कसैसँग थोरै हुन्छ, कसैसँग धेरै हुन्छ। किन कोही कोही मान्छेले प्रार्थना गर्ने बित्तिकै रोगी बिरामी निको हुँदैन भन्दा उसको अभिषेकको लेभल कम भएर हो, कम भएर हो। तर कसैले प्रार्थना गर्ने बित्तिकै रोगी बिरामी निको हुन्छ, किन भन्दा चाहिँ उसँग धेरै अभिषेक छ नि त। त्यही भएर आजको दिनदेखि चाहिँ नि कान्छा तिमी र मैले चाहिँ हामी सबै क्रिस्चियनहरूले चाहिँ अभिषेक खोज्नुपर्छ, अभिषेकलाई पाउनुपर्छ। अभिषेक चाहिँ त्यसै पाइँदैन है। तपाईँ र मैले चाहिँ पहिले पवित्र जिन्दगी जिउनु पर्यो। तपाईँ र ममा चाहिँ परमेश्वरको भय हुनु पर्यो, अनि मात्र हामीले अभिषेक पाउन सकिन्छ है। अभिषेक भनेको चाहिँ त्यो हो। अनि त्यही सिपाहीदेखि इन्सपेक्टर हुनुको लागि कति धेरै होइन हेर्छ नि त है, अनुशासन हेर्छ, अनि त्यसपछिबाट सबै रिपोर्टहरू हेर्छ, यसले कस्तो काम गर्छ, सबै कुरा हेर्छ। त्यसरी नै अभिषेक पाउनको लागि परमेश्वरले पनि त्यो कुराहरू हेर्नुहुन्छ तपाईँ र ममा चाहिँ। अनि त्यही भएर अनि अभिषेकको लागि चाहिँ हामीले जति सक्दो नि प्रार्थना गरौँ, बाइबल पढौँ, प्रभुसँग मागौँ, प्रभु मलाई अभिषेक दिनुहोस्, मलाई अभिषेक दिनुहोस् कि भोलि मैले नि प्रभु प्रार्थना गरिदिएर रोगी बिरामी निको हुनुपर्छ, प्रभु भोलि नि मुर्दाहरूलाई मैले प्रार्थना गरिदिएर तपाईँले बिउजाउनुपर्छ, मलाई त्यो अभिषेक दिनुहोस् भनेर तिमी र मैले चाहिँ अब हामी सबैले चाहिँ प्रार्थना गर्नुपर्छ, प्रभुलाई माग्नुपर्छ है। हुन्छ, सबैजनालाई जय मसीह।